डियर कल्याण, धरतीका यी हजारौं लाखौं गोरेटाहरू, आकाशका यी नै बादलहरू कहाँ पुगेर टुङ्गिन्छन् होला? जीवन जस्तै उत्तरविहीन मेरा यी प्रश्नहरू घरिघरि मेरा मनका भित्ताहरूमा मनको कलमले लेखिरहन्छन्। त्यसैले त म जुगौंदेखि उत्तरविहीन भएकी छु आज। मेरा यिनै प्रश्नहरू र घरिघरि मनमा झुल्किरहने अनुत्तरित मेरा उत्तरहरू। कहिलेकाहीँ आफैले आफैलाई प्रश्न गर्छु र कहिलेकाहीँ आफैले आफैलाई उत्तरविहीन भएको महसुस गर्छु। यिनै महसुस गर्दै जाने र जीवनको यात्रामा हिँड्दै जाने यी धरतीका गोरेटोहरू कहाँ पुगेर मोडिन्छन्, कहाँ पुगेर भाङ्गिन्छन् थाहै हुँदो रहेनछ। आकाशका बादलहरू जस्तै। कहिलेकाहीँ म सोध्छु, आकाश र धरती अनि धरती अनि आकाश कहिल्यै मिल्न नसके पनि यी दुवै उस्तै उस्तै हुँदा रहेछन्। त्यसैले त आज म मेरो कथा लेखिरहेकी छु। मेरो नाम ललिता छेत्री हो। मेरो जन्म विक्रम सम्वत 2028 साल असार 11 गते काठमाडौँको कोटेश्वरमा सामान्य परिवारमा भएको हो। म जन्मिएपछि मेरो पास्नीको दिन मेरी हजुरआमाले मलाई सुनको कानमा लगाउने मुन्द्री दिनुभएको थियो अरे। तर एक दिन त्यो मुन्द्री हराएछ र त्यही न्युमा बुबा र आमाको झगडा परेछ। पहिलेदेखि झगडा परिरहने बुबा र आमाको बीचमा त्यो मेरो कानको मुन्द्रीले एउटा निहुँ बनाएछ र त्यसपछि मेरी आमा सदाको लागि माइती आएर बस्न थाल्नु भएछ। त्यो बीचमा बुबा धेरै पटक आमालाई लिन माइती आउनु भएको थियो अरे, तर आमा जानु भएन। म सुनाउँछु आज मेरो कथा धेर कल्याण तपाईँलाई। त्यसकारण म मामा घरमा हुर्किएँ। मेरो मामा घर काठमाडौँ उपत्यकाको ललितपुर जावलाखेल रिङ रोड नजिकै अर्थात् रिङ रोडको छेउमा पर्ने बागडोलमा थियो। मेरो मामा घरको हजुरबुवाको धेरै जग्गाहरू थियो। उहाँहरू खड्का परिवारको हुनुहुन्थ्यो। बागडोलमा त्यति बेला मेरो हजुरबुवाहरू हुने खाने मानिसमा गनिनुहुन्थ्यो। मेरो हजुरबुवाका 3 जना छोराहरू र आमा र एकजना बहिनी सहित उहाँहरूको 7 जनाको परिवार थियो। मलाई केही थाहा थिएन, किनकि म अबोध थिएँ। जब मेरी आमा मेरो बुबासँग झगडा गरेर माइतीमा गएर बस्नुभयो, त्यसपछि मेरो बुबा धेरै पटक मेरो आमालाई लिन माइती आउनुभयो रे, तर मेरो आमा जानु भएन र त्यही बागडोलमै बस्नुभयो। बागडोलको खड्का परिवार भनेपछि अहिले पनि सबैले चिन्छन्, त्यहाँ सबैले जान्छन्। म त्यही मामा घरमा हुर्केकी, त्यही मामा घरमा म बढ्दै गएकी। यसरी आमा र बुबासँग नरहेपछि आमाले त्यहीँ बसेर अर्थात् माइतीमा बसेर मलाई पालन पोषण गर्न थाल्नुभयो। पालन पोषण गरेर मात्र पुग्दैन थियो आमालाई, काम त गर्नै पर्थ्यो। त्यति बेलाको कुरा 28-29 सालतिरको कुरा डियर कल्याण। काठमाडौँमा खासै के नै काम हुन्थ्यो र, तर पनि आमाले यता कता कामहरू गरिरहनुहुन्थ्यो। टोल छिमेकमा आमालाई मानिसहरूले राम्रो नजरले पनि हेर्थे, नराम्रो नजरले पनि हेर्थे। श्रीमान छोडेर आए कि भनेर पनि भन्थे, तर जे गरिस् ठिकै गरिस् भनेर पनि भन्थे। आमाले पछि सुनाउनुहुन्थ्यो यी सबै कहानीहरू। यसरी म हुर्कदै गएँ। तर त्यो बीचमा आमाको कसैसँग फेरि सम्बन्ध गाँसिन पुगेछ र विक्रम सम्वत 2034 सालको असारमा मेरी आमाले मामा घर छोडेर फेरि अर्कोसँग अन्तर्जातीय विवाह गर्नुभयो। मेरो मामा घर खड्का परिवारको, तर उहाँले जोसँग विवाह गर्नुभयो उहाँ श्रेष्ठ परिवारको हुनुहुन्थ्यो। आमाको त्यो दोस्रो विवाह नेवार परिवारसँगको केटा भएकोले, अर्थात् नेवार परिवारको केटा भएकोले मेरो हजुरबुवा र मेरो मामा घरले त्यति मन पराउनु भएको थिएन। मेरो हजुरबुवा अघि नै अवगत गराए, बागडोलमा हुने खाने भएकोले त्यो अन्तर्जातीय विवाहको धेरै विरोध गर्नुभयो। त्यसले ठूलो विवाद सिर्जना गरेपछि आमा र आमाले विवाह गर्नुभएको केटा लुकेर पाटनमा कतै डेरा गरेर बस्नुभएछ। त्यो कुरा आमाले मलाई सुनाउनु भएको डियर कल्याण। र मेरो हजुरबुवा त्यसै गरी मामाहरूले पनि सुनाउनु भएको र श्रीमानसँगै बस्नु हुँदो रहेछ, अर्थात् बस्नुभयो।
यसरी भाडाको घरमा कोठा लिएर आमाले उहाँसँग 2 वर्ष बिताउनु भएछ। पछि हजुरबुवाले त्यही बागडोलमा एउटा घर बनाएर दिनुभएछ। छोरीलाई भाडामा बसेको मन परेनछ हजुरबुवालाई। आफूसँग भएको सम्पत्ति र पैसाले एउटा सानो टुक्रा जग्गा बागडोलको र त्यसै गरी एउटा घर बनाएर दिनुभएछ आमालाई। र त्यसपछि आमा र श्रीमान त्यही घरमा अर्थात् विक्रम सम्वत 2036 सालको भदौ महिनादेखि त्यहीँ बस्न थाल्नुभएछ। त्यति बेला म 8 वर्षकी थिएँ। अलि अलि बुझ्न थालिसकेकी थिएँ। आमाले मलाई तिम्रो बुबा भनेर चिनाउनुहुन्थ्यो। मलाई याद छ डियर कल्याण, म त सानोमा आफ्नो जन्म दिने बुबा नदेखेकी चेली छोरी अथवा भनौँ त्यति बेला सानो बच्चा, मलाई के थाहा हुन्थ्यो र। जब आमाले तिम्रो बाबा भनेर चिनाउनुहुन्थ्यो तब 8 वर्षको भए पनि अचेतन मनले स्वीकार्दैनथ्यो। हरेक बच्चाहरूले आफ्नो बुबा खोज्छन्, आफ्नो जन्म दिने बुबा खोज्छन्, भलै बुबा जस्तो सुकै होस्। मेरो मनमा पनि त्यो किसिमको भावना थियो, तर म आमालाई अस्वीकार गरेर कतै भड्किएर हिँड्न सक्दैनथिएँ। म सुनाउँछु डियर कल्याण, मेरो जिन्दगानीको कथा आज तपाईँलाई दिल खोलेर सुनाउँछु, बस दिल खोलेर। डियर कल्याण, फूल फुलेको दिन जब झरी बर्सन थाल्छ तब फूलहरू मुर्झाउँदा रहेछन्। आकाश हाँसेको दिन जब झरी पर्छ तब आकाश पनि आफैबाट मुर्झाउँदो रहेछ। खुसी अनि दुःख, दुःख अनि खुसी सिक्काको दुई पाटो जस्तै हुँदा रहेछन्। जब जब म खुसीलाई अगाडि ल्याएर बिस्कुन जस्तै सुकाउन थाल्छु पारिलो घाममा, त्यति बेला दुःखको वर्षा अनवरत रूपमा कतैबाट बर्सिरहँदो रहेछ। दुःख अनि सुख, सुख अनि दुःख सिक्काको दुई पाटो जस्तै यो जिन्दगानीमा आफू सँगसँगै हिँडिरहँदा रहेछन्। छाया सँगसँगै हिँड्ने दुःखहरू, छाया सँगसँगै मिसिने सुखहरू र छाया सँगसँगै कतै हराउने दुःख र सुखहरू जिन्दगीका यी लीलामय र लीला घर जस्तै एउटा नाट्यशालामा प्रदर्शन भइरहँदा रहेछन्। म सुनाउँछु मेरो कथा। विक्रम सम्वत 2038 सालतिरको कुरा हो डियर कल्याण। मेरी आमाको बहिनीको विवाह दक्षिणकालीको फर्पिङमा भएको थियो। मेरो हजुरबुवा हुने खाने, त्यसैले शानका साथ विवाह गरिदिनु भएको थियो र त्यही साल उहाँ सुत्केरी हुनुभयो। म त्यति बेला 10 वर्षकी थिएँ। एक दिन उहाँले मलाई फर्पिङ बोलाउनु भयो, आमाको बहिनीले, सानी आमाले। म खुसी हुँदै गएँ र उहाँले मलाई भन्नुभयो, यहीँ बस, यहीँ बसेर बहिनीको रेखदेख गर अनि यहीँ पढ भइहाल्छ। म सानो उमेरकी, मलाई त्यति थाहा थिएन मैले हुन्छ भने। त्यसपछि सबै कुरा सहज हुँदै गयो। म पढ्न जाने थाले त्यही घरबाट। अहिलेका जस्ता बोर्डिङ स्कुलहरू थिएनन् त्यति बेला। सरकारी स्कुलमा मेरो पढाइ राम्रो हुन सकेन, किनकि मेरो बालापन त्यस्तै किसिमले बितेको थियो। त्यसैले मेरो पढाइ राम्रो हुन सकेन। यसरी मैले 2 वर्ष बिताए त्यहाँ। समय बित्दै गयो डियर कल्याण। विक्रम सम्वत 2040 सालमा मेरी आमा मलाई लिन आउनुभयो। स्वयं आमा लिन आएपछि म मामा घर नगई सिधै आमासँग उहाँको डेढा पुलचोक आए। जब म पुलचोकको डेढामा आए, मलाई थाहा भयो आमा र बुबाले माइतीले दिएको त्यो घर बेचेर त्यहाँ डेढामा बस्न आउनु भएको रहेछ। त्यति बेला मेरो आमाको श्रीमानले जाउलाखेल नजिकै रहेको स्थानीय विकास मन्त्रालयमा सुब्बा पोस्टको जागिर खानुहुँदो रहेछ। म सुनाउँछु आज तपाईँलाई मेरो कथा। र आमा घरमै बसिरहनु हुँदो रहेछ। मेरो हजुरबुवाले दिएको घर बेचिएपछि आमा धेरै माइती जानु हुँदैन थियो। उहाँहरूले किन घर बेच्नुभयो मलाई थाहा भएन, तर आमाले भन्नुहुन्थ्यो मेरो र तिम्रो बुवा अर्थात् तिम्रो सानो बुवाको बीचमा, हाम्रो बीचमा धेरै झगडा हुन्थ्यो, त्यसकारण हामीले त्यो घर बेचेर त्यहाँबाट यहाँ आएको। मैले विगत कोट्याउन चाहेन डियर कल्याण, त्यति भनेपछि पुग्यो। म सुनाउँछु मेरो अगाडिको हिस्सा, मेरो अगाडिको कथा। यसरी म आमाको पुलचोकको डेढामा आएर बसेँ। आमा मलाई लिन आएपछि फर्पिङबाट मैले अघि नै अवगत गराएँ र मलाई पनि जान दिनु हुँदैन थियो मेरो मामा घर। मेरो पढाइ राम्रो नभएपछि म आमा र सानो बुबासँग बस्न थाले। पढाइ नाम मात्रको हुन्थ्यो। मलाई त्यसपछि सानो बुवाले हेप्न थाल्नुभयो। उहाँले यतिसम्म हेप्नुहुन्थ्यो कि बेलुका रक्सी खाएपछि मलाई गाली गर्नुहुन्थ्यो। कहिलेकाहीँ खाँदा खाँदैको थालले मलाई हिर्काउनु पनि हुन्थ्यो। किन त्यसरी हेप्नुभयो मलाई थाहा भएन डियर कल्याण। उहाँको त्यति बेलासम्म बच्चा थिएन। सानो बुवाले बेलुका जब रक्सी पिउनुहुन्थ्यो, मलाई आमा नभएको बेला नराम्रोसँग पिट्नुहुन्थ्यो, तर आमा भएको बेला राम्रो बोलचाली गर्नुहुन्थ्यो, बोलीचाली राम्रै हुन्थ्यो। यसरी मेरो बालापन बित्यो। उदेक लाग्दो जिन्दगानीका ती मेरा बालापनहरू जब जब सम्झन्छु म, अहिले पनि आँखाबाट आँसु झर्छन्। दुःख पनि कति हुन्छ मान्छेलाई, पीडा पनि कति हुन्छ मान्छेलाई। पीडा र दुःखका ती घाउहरू र तिनै घाउमा मलम लगाउँदा लगाउँदै जिन्दगीले नेटो काट्दै गयो डियर कल्याण। क्रमशः म पनि बिस्तारै बिस्तारै सबै कुरा सहँदै गएँ र त्यसपछि म घरको सबै काम गर्न पर्ने बाध्यता ममाथि आयो, नत्र सानो बुबा रिसाउनुहुन्थ्यो। र त्यसपछि आमाले मलाई अरूको घरमा पनि काम गर्न जान्छेस् भनेर एकचोटि सोध्नुभयो। सोचे यहाँ काम गर्नुभन्दा अरूको घरमा काम गर्यो भने राम्रो हुन्छ कि जस्तो लाग्यो डियर कल्याण। मलाई सानो बुबाले पनि भन्नुभयो। त्यसपछि मलाई उहाँले त्यहीँ जावलाखेलको एउटा विदेशीको घरमा काम गर्न राखिदिनु भयो। मलाई राम्रोसँग याद छ, जावलाखेलको बस स्टपदेखि दायाँतिर घुमेपछि एउटा सानो बाटो भित्रतिर छिर्थ्यो, लगनखेल जाने बाटोमा। त्यहाँभित्र गइसकेपछि चाइनिज इँटाको ठूलो कम्पाउन्ड थियो, इँटाको कम्पाउन्ड। मलाई त्यहाँ लगेर पहिलो पटक मेरो सानो बुवाले हाजिर गराइदिनु भयो। त्यो बापत मेरो सानो बुवाले कति पैसा लिनुभयो मलाई थाहा थिएन। त्यो परिवारमा अङ्ग्रेजी बोल्थे र अलिअलि जानी नजानी नेपाली बोल्थे। त्यसबाट मैले के अनुमान लगाएँ भने यिनीहरू नेपालका होइनन् र भारतीय मुलुकका पनि होइनन्, किनकि यिनीहरूको छाला गोरो छ। त्यसकारण मैले अन्दाज लगाएँ यिनीहरू सात समुद्र पारीबाट आएका हुन् जस्तो लाग्यो र म त्यही घरमा काम गर्न थालेँ डियर कल्याण। र त्यो घरको अगाडि एउटा किराना पसल थियो। त्यो किराना पसलको दाइले मलाई राम्रै चिन्नुहुन्थ्यो। हाम्रो जाने आउने भइरहन्थ्यो, अर्थात् म सामान किन्न हरेक पटक त्यहीँ जान्थेँ। बिहान दुध किन्नदेखि लिएर तरकारीहरू हरेक सामानहरू किन्न म त्यहाँ जान्थेँ। त्यसकारण त्यो दाइले राम्रोसँग चिन्नुहुन्थ्यो। एक दिनको कुरा हो, त्यो घरमा अर्थात् जुन घरमा म काम गर्थेँ त्यो घरको मालिकको श्रीमतीको अपरेसन थियो, अर्थात् त्यो विदेशीको श्रीमतीको पाठेघरको अपरेसन थियो। अपरेसनको दिन श्रीमती अस्पतालमा हुनु स्वाभाविकै थियो। अस्पतालमा भएको दिन राति त्यो मान्छे म जुन कोठामा सुतेको थिएँ त्यही कोठामा छिर्यो र बिस्तारै मेरो खुट्टा समाएर मेरो पलङमा सुत्न खोज्यो। म चिच्याउँदै उठेँ र त्यसपछि म त्यहाँबाट माथि छतमा गएँ। रातभरि लुकामारी चलिरह्यो। उसले मलाई चिथोरेका घाउहरू मेरो शरीरभरि थिए डियर कल्याण। अर्को दिन म त्यहाँबाट भागेँ र मेरो घरमा गएँ र मैले भने म यसरी आएको। मेरो सानो बुबाले उल्टै गाली गर्नुभयो, काम गर्न अल्छी मानेर आए कि उनीहरूले पैसा दिएका छन्, तँलाई त्यत्तिकै राखेका छन् भनेर उहाँले मेरो हात च्याप्प समाएर लगेर त्यही घरमा लगेर हुलिदिनु भयो। म सुनाउँछु मेरो कथा। मैले हातमा कोतरिएका घाउहरू देखाउँदा पनि मेरो सानो बुबाले पत्याउनु भएन। म फेरि त्यही घरमा पुगेँ। जिन्दगीका यी दुःखहरू, जिन्दगीका यी पलहरू, जिन्दगीका यी पीडाहरू म आज सुनाउँछु डियर कल्याण। दिल खोलेर सुनाउँछु। तपाईँलाई नसुनाए म कसलाई सुनाऊ? हजारौं हजार मान्छेसँग, लाखौं लाख मान्छेसँग हामी जस्ता मान्छेहरूका दुःख साटिदिने तपाईँलाई म आफ्नो कथा सुनाउन चाहन्छु आज, दिल खोलेर, बस दिल खोलेर। डियर कल्याण, मनहरू फक्रन नपाउँदै आशाहरू फैलन नपाउँदै जब जीवनका दुःखका पहाडहरू आफ्नै अगाडि ठिङ्ग उभिन थाल्छन्, तब जिन्दगीदेखि जिन्दगानी अत्यास मानेर भाग्दो रहेछ। भाग्दै जाने जिन्दगीका पछापहरू पछ्याउँदै हिँड्ने समयका झोकाहरू कहिलेकाहीँ यति बलवान हुन्छन् कि तिनीहरू भुमरी बनेर आफ्नै वरिपरि घुमिरहँदा रहेछन्। दुःखले सुखले सजाउँदै जाने यो जिन्दगानीभित्र जब दुःखका पर्दाहरू झुल्न छोड्छन्, तब दुःखले साम्राज्य जमाउँछ जिन्दगानीमा। तिनै दुःखका साम्राज्यभित्र पनि उभिएर हिँड्नुपर्ने बाध्यताले मान्छेलाई कति दुखी बनाउँछ। डियर कल्याण, म आज तपाईँलाई सुनाउँछु मेरो कथा। यसरी म त्यहाँ बस्न नसक्ने अवस्थामा थिएँ त्यो विदेशीको घरमा। यो कुरा मैले सामान ल्याउने अगाडिको पसलेलाई भनेको थिएँ, म यहाँ बस्न चाहँदैन भनेर धेरै कुरा नभने पनि। र त्यो दाइले मलाई राम्रोसँग पछ्याइरहेको रहेछ, मलाई थाहा थिएन। म त बच्चै थिएँ डियर कल्याण, त्यो उमेरमा के थाहा हुन्छ। एक दिन उसले मलाई, मैले एउटा राम्रो घर देखेको छु, त्यहाँ काम गर्न तिमी जस्तै मानिसको चाहना छ, जान्छौ भने। मलाई त्यहाँबाट भागेर त्यही मामाघर बागडोल जाने विचार गरेकी म। तर उसको मिठो कुरामा मैले विश्वास गर्दै गएँ। केटाकेटी बुद्धि मेरो। मैले एक दिन मामा घर नगएर उसले भनेको ठाउँमा जाने निर्णय गरेँ, किनकि त्यो घर मेरो लागि असुरक्षित थियो। त्यसकारण तिमीलाई त्यो घरमा धेरैले माया गर्छन्, मिठो मिठो खाना दिन्छन्, राम्रो लाउन दिन्छन्, तिमी जान्छौ भनेर उसले प्रत्येक दिन भन्दै जाँदा मेरो बाल मस्तिष्कमा आखिर कामै गर्ने हो भने राम्रो ठाउँमा किन नजाने भन्ने सोचाइले म एक दिन बिहानै त्यो पसले दाईको सँगै हिँडेँ र उसले मलाई मिनी बस चढाएर गौशाला लग्यो। मलाई राम्रोसँग याद छ, जाडोको याम थियो। उसले मलाई मिनी बसबाट गौशालामा ओह्राल्यो र त्यहाँबाट 5 मिनट हिँडाएर सिफलतिर लगेपछि एउटा ठूलो त्यस्तै चाइनिज इँटाको घर आयो। ठूलो कम्पाउन्डले बेरेको त्यो घरभित्र लगेर उसले मलाई छोडिदियो। त्यो घरमा सबैजना अंग्रेजी र हिन्दी भाषा बोल्थे। सफा चिटिक्क परेको घर, बाहिर ढकमक्क फुलेका गमलाहरूभरि भराउ फूलहरू थिए। पशुपति नजिकै पर्ने त्यो घर सुन्दर थियो। त्यति बेलाको झझल्को आउँछ मलाई अझै पनि। त्यहाँ मलाई लगेर उसले छोडिदिएपछि खानेकुरा सोधियो। कहिले कसैले खानेकुरा नसोधेको मैले भोक लागेको छ भने मलाई पेटभरि खाना दिए डियर कल्याण। कसैको माया नपाएकी मलाई त्यति पनि ठूलो कुरा थियो। खाँदै गर्दा आँखाबाट बरर आँसु झरे, भातभरि पोखियो। आफ्नो आँसु आफैले पुछे, किनकि जिन्दगीमा कसैले त्यसरी खाऊ भनेर सोधेको थिएन मलाई। मिठो बोले, कुट्ने पिट्ने केही गरेनन्। कसैको माया नपाएकी म त्यहाँ पुगेपछि सब चिज भेटे जस्तो लाग्यो। म दङ्ग पर्दै गएँ। करिब एक हप्तासम्म मलाई त्यहीँ राखे र एक दिन मलाई घुम्न जाने भनेर साँझ पख त्यहाँबाट एयरपोर्ट लिएर गए। मेरो साथमा एकजना दिदी थिइन्, नेपालकै दिदी। उनी नेपाली बोल्थिन्। म त बच्चै थिएँ। उनले मलाई धेरै माया गर्थिन्, त्यसकारण मैले उनलाई विश्वास गर्थेँ। अरू केही थाहा थिएन मलाई। उनले भनेअनुसार उनको घर काभ्रेमा थियो, काभ्रे जिल्लामा पर्थ्यो। उनी त्यही साहुको कारोबार गर्थिन्। ठूलो कारोबार थियो तिनीहरूको। न्यु रोडतिर कता कता ठुल्ठुलो कारोबार चल्थ्यो। तर वास्तविकता के हो मलाई थाहा थिएन। त्यसपछि त्यो दिदीले मलाई एयरपोर्ट लिएर गइन् र हामी एयरपोर्टभित्र छिर्यौँ। मलाई डर लाग्यो। मैले भने, मलाई कहाँ लिएर जान थाल्नु भएको? त्यो दिदीले भनिन्, म छु नि, किन चिन्ता गरेको, घुम्न जाने भनेर। हामी त्यहाँबाट एयरपोर्ट छिर्यौँ र एयरपोर्ट एक घण्टा कुरेपछि एयरपोर्टको जहाज चढ्ने ठाउँमा पुग्यौँ। त्यहाँ इन्डियन एयरलाइन्सको जहाजभित्र चढे र प्लेन करिब 1.5 घण्टाभित्र दिल्लीको विमानस्थलमा ओर्लियो। म त्यो दिन राति दिल्ली पुगेछु। मलाई डर लागिरहेको थियो। दिदीले सम्झाइरहन्, केही हुँदैन, चिन्ता गर्नु पर्दैन, म छु भनेर। र दिल्लीको एयरपोर्टबाट कालो ट्याक्सी चढेर त्यहाँबाट हामी करिब 10-15 मिनटको ट्याक्सी चढाएपछि एउटा घरमा पुग्यौँ। डर त्रास भए मिसिएको मेरो त्यो बालापनमा मलाई जिन्दगीले कहाँबाट कहाँ पुर्यायो। कसरी भन्नु डियर कल्याण, कसरी सुनाऊ मेरो जीवनको कथा। कुन ठाउँमा पुगेर कसरी ठोकर खाँदै जिन्दगीको यो बाटोमा म यहाँसम्म आइपुगेको छु, म कसरी भनौँ। त्यो दिदीले मलाई त्यहीँ लिएर गयो, त्यो घरमा। म सुनाउँछु मेरो जिन्दगानीको कथा। म आज तपाईँलाई सुनाउँछु डियर कल्याण, दिल खोलेर सुनाउँछु, बस दिल खोलेर। डियर कल्याण, मनका आवाजहरू निकालेर पनि आवाजविहीन बन्ने होडमा जिन्दगीले कहिलेकाहीँ घात गर्दो रहेछ। मनका आवाजहरू नओकलेर शब्दविहीन बन्ने जिन्दगीले पनि कहिलेकाहीँ अन्तर्घात गर्दो रहेछ। यही जिन्दगानी जब समतल भएर बग्छ तब जिन्दगानी सरल लाग्छ, सहज लाग्छ। जब यही जिन्दगानी पानी जस्तै पहाडबाट खसेर चट्टानमा बजारिन्छ तब जिन्दगानी सिसा जस्तै फुट्दो रहेछ, जिन्दगानी चकनाचुर हुँदो रहेछ। कहिलेकाहीँ भिन्न र पृथक बाटो बनाएर हिँड्ने यो जिन्दगानी दोसाद नभेटिने आशमा पनि भेटिन्छ कि भनेर हिँडिरहँदो रहेछ। दुई किनार जस्तै देखिने यो जिन्दगानी कतै मिलन हुन्छ कि भन्ने आशमा भड्किरहँदो रहेछ। त्यसैले त अग्रजहरू भन्छन्, त्यसैले त पुराना मान्छेहरू भन्छन्, जिन्दगी त भ्रम हो, दुई दिनको घाम छाया हो, तेरो मेरो यो सब केही होइन। सायद जानेर भनेका होलान्, नजानेकाहरू भन्दा जानेकाहरूले बोलेका शब्दहरू गहिरा हुँदा रहेछन्। डियर कल्याण, म सुनाउँछु आज तपाईँलाई मेरो कथा। त्यो दिदीसँग म दिल्ली पुग्दा अर्को मान्छे पनि एयरपोर्ट आएको थियो। त्यो मान्छे पनि हामीसँगै ट्याक्सीमा चढेर गएको थियो। एयरपोर्टबाट हामी त्यो घरमा पुग्दा म कहाँ आइपुगेँ मलाई थाहा थिएन। त्यहाँ म 3 दिनसम्म बसेँ। 3 दिनमा त्यो दिदीले मलाई घुमाउन लैजान्थ्यो, नयाँ कपडा किनिदिन्थ्यो। त्यो दिदीले मलाई महात्मा गान्धीको शालिग भएको ठाउँ लगेको याद छ डियर कल्याण। र त्यहाँनिर सङ्ग्रहालय पनि थियो। त्यहाँ गान्धीले खाने भाँडाकुँडाहरू थिए, गान्धीले लगाउने कपडाहरू थिए। मलाई अझै पनि याद छ, तर ठाउँ कुन हो मलाई थाहा छैन। मलाई के थाहा, काठमाडौँ त राम्रोसँग नघुमेकी म, काठमाडौँमा जन्मेर हुर्किए पनि मलाई दिल्लीको कुरा के थाहा। तर स्मृतिमा अझै पनि ताजा आइरहन्छ, झझल्को आइरहन्छ त्यो ठाउँको, त्यो पलको, त्यो क्षणको। र एक हप्तासम्म रमाइलोसँग बित्यो त्यो दिदीसँग। मैले सोचे जिन्दगानी यस्तै रमाइलोसँग बित्छ होला। तर एक हप्तापछि त्यो दिदीले मलाई अर्को नयाँ घरमा लगेर छोडिदियो र आफू नेपाल फर्केर आयो। त्यो दिन म धेरै रोएँ, म पनि जान्छु भनेर। तर त्यो दिदीले म यहीँ साथीको घरमा जाने हो, एक हप्तामा आउँछु भनेर ढाँट्यो। मलाई किन ढाँट्यो? आज पनि मेरो मनमा प्रश्न उठ्छ, मलाई ढाँटेर किन गयो? साथीको घरमा जान्छु भनेर ऊ नेपाल उड्यो, ऊ आएन। जब ऊ नआएपछि त मलाई थाहा भयो मलाई त्यहाँ किन ल्याएको भनेर। आफन्तहरू कोही थिएनन्। मैले मेरो सम्पूर्ण कथा तपाईँलाई सुनाइरहेको छु डियर कल्याण। मेरो आफन्त को हुन्छ? कोही पनि छैन, कोही पनि थिएन। काठमाडौँमा त भएन भने दिल्लीमा मेरो को हुन्छ? त्यसपछि मेरा दुःखका दिनहरू सुरु हुन थाले। म बिहानै उठ्नु पर्थ्यो। घरको भुइँ, मार्बल, रेलिङ, कौसी सब ठाउँ सफा गर्नु पर्थ्यो। म सानी भएकोले उनीहरूको भाषा बुझ्दैनथिए। त्यसैले उनीहरूले भनेको कुरा मैले नबुझेपछि मलाई पिट्थे। एउटा मोटो बेतको लट्ठी राखिएको थियो। जब म उनीहरूले भने अनुसारको काम हुँदैन थियो तब मलाई त्यही लट्ठीले बेचकन पिट्थे। 10 जनाको परिवार थियो।
बुढाबुढी मानिसहरू थिए, छोराछोरीहरू कलेज जान्थे, बुढाबुढी दिनभरि घरमा बस्थे र तिनका छोरा अर्थात् घरको मालिक मालिकनी बिहानै जान्थे र बेलुका आउँथे। उनीहरूको दिल्लीमा ठूलो व्यापार चल्थ्यो। मैले त्यही सुनेको थिएँ। यसरी मैले त्यहाँ काम गर्न थालेँ। मेरो बाध्यता थियो। बिहान 4 बजे उठ्नु पर्थ्यो। 4 बजे ढोकामा बेल बज्थ्यो, दुधवाला आउँथ्यो र म दुध थाप्न 4 बजे गएन भने म त्यही बेतको लट्ठीले बेसकन पिटाइ खान्थेँ। एक दिन मलाई त्यो घरको साउनीले बेसकन रिसको झोकमा मलाई बेतको लट्ठीले पिट्दै गर्दा हिन्दीमा भनेको शब्द मैले बुझेँ, तँलाई 30,000 ऐसी दिएर यहाँ ल्याएको, अझ काम गर्दैनस् भनेर बेसकन पिट्न थालेपछि म झसङ्ग भएँ। मेरो बाल मस्तिष्कमा कति प्रश्न उठ्यो ढेर कल्याण। जिन्दगानीको कुन बाटो बिराएर हिँडेकी म, जिन्दगानीको कुन बाटो छोडेर हिँडेकी म, समयले मलाई कहाँ पुर्यायो। मान्छेहरू यो संसारमा घात गर्ने धेरै हुँदा रहेछन् र घातमाथि अन्तर्घात गर्ने अझ धेरै हुँदा रहेछन्। एउटी चेली पढ्न चाहन्थे, लेख्न चाहन्थे, तर आज विदेशमा अर्काको घरमा भुइँ पुछेकी छे। उता बाबुआमा सानो बुबाले जहाँ गए पनि जाओस् भनेर रक्सी खाएर आमासँग झगडा गरिरहेका दृश्यहरू मेरो सपनामा आइरहन्थे। आमा रोएर बेहाल हुन्थिन्। त्यही बेला बाबुले रक्सी खान सिकाएको आमाको कहानी बेग्लै छ डियर कल्याण। तर म आफ्नो कथा सुनाउन चाहन्छु यतिखेर। बिहान 4 बजे दुधवाला आउँथ्यो। दुधवालालाई कहिलेकाहीँ म भेट्दैन थिएँ। मैले भेटिनँ भने लट्ठी बजारिन्थ्यो मेरो माथि, म पिटाइ खान्थेँ, किनकि म किनिएकी एउटा जनावर जस्तो थियो मेरो जिन्दगानी। यसरी मेरा दिनहरू दिल्लीमा बित्दै गए। म अब दिल्लीको कथा सुनाउँछु डियर कल्याण। त्यो घरमा जब मैले बेचिएको केटी भनेर थाहा पाएँ, त्यसपछि मेरो जिन्दगीको कुनै सीमा रहेन। म रोइरहेँ, म रोइरहेँ। बिहान 4 बजीदेखि रातिसम्म काम गर्नु पर्थ्यो, गरेन भने त्यही बेतको लट्ठीले कुटाइ खाइन्थ्यो। मैले सारा दिन रुँदै सहँदै 6-7 महिना बिताए त्यहाँ। एक दिनको कुरा हो, एक दिन बिहानै म त्यहाँबाट भागेर त्यो घरबाट निस्केँ र घरबाट निस्किन साथ बायाँतिरको गल्ली थियो, बायाँतिरको गल्लीतिर छिर्दै थिएँ। एउटा पुलिसको भ्यान त्यहीँ रुकेको थियो र त्यहाँ त्यो पुलिसहरू छेउको चिया पसलमा चिया खाँदै थिए, ठुलो ठुलो कुरा गरेर। म दौडेको देखेर तिनीहरूले शङ्का गरेपछि एउटा पुलिसले पछ्याउँदै आएर मलाई समायो। म डराएपछि तिनीहरूले मलाई सबै कुरा सोधे र थानामा लगे। थानादेखि नजिकै घर भएकोले 5-6 घण्टापछि मेरो मालिकनी आएर मलाई लगी। त्यो साँझ मलाई पिट्यो, मालिकले पिट्यो, मालिकनीले पिट्यो। म रोए कराए, तर मेरो आवाज कसैले सुनेन डियर कल्याण। मेरो बालापनको यो पीडा, म यो बालापनको कथा आज वर्षौंसम्म हृदयमा राखेर दबाएर बसेकी म अब दबाउन सकेन डियर कल्याण। त्यसैले तपाईँलाई लेखिरहेकी छु म मेरो कथा। म आज सुनाउन चाहन्छु तपाईँलाई सत्य कथा। तपाईँलाई विश्वास लाग्दैन भने महाराजगञ्जको अमेरिकन एम्बेसीको नजिकै मेरो खाजा पसल छ, वर्षौंदेखि चलिरहेको खाजा पसल छ। तपाईँ त्यहाँ मलाई आएर भेट्न सक्नुहुन्छ। यो कार्यक्रम सुनेका साराका सारा मान्छे मलाई त्यहाँ आएर भेट्न सक्नुहुन्छ। म कसरी कुन रहेकी छु म आज सुनाउन चाहन्छु डियर कल्याण तपाईँलाई मेरो कथा, बस तपाईँलाई मेरो आफ्नो कथा। जुन छर्दै हिँड्ने चन्द्रमा पनि औँसीको दिनमा ओझेल पर्छ। आको ओकल्दै हिँड्ने जुनकिरी पनि दिनमा कतै बिलाउँदो रहेछ डियर कल्याण। बिलाउने अनि फेरि झल्कने, बिलाउने अनि फेरि बल्ने, नियतिले जीवनलाई धेरै परसम्म धकल्दो रहेछ।
र धकेलिएका नियतिहरू र तिनै नियतिले बनाएका घात र प्रतिघातका ठूला ठूला नाटकहरू जब आफ्नै जिन्दगानीमा मञ्चन हुन थाल्छन्, तब जिन्दगानी पीडाको फेरो समाएर अगाडि बढ्न सक्दो रहेनछ र फेरो समाएर बढ्न नसकेका जिन्दगीका कथाहरू असरल्ल वरपर फिजारिँदा रहेछन्, जसरी म आफै उदासीमा यतै कतै फिजारिरहेकी छु। म सुनाउँछु मेरो कथा डियर कल्याण। यसरी म एकपटक भागेको फेरि फर्केर आएँ, तर म त्यहाँबाट भाग्न चाहन्थे डियर कल्याण। एक दिनको कुरा हो, त्यो घरमा पार्टी चल्यो। त्यो घरको छोरीको बर्थडे थियो। थुप्रै थुप्रै मान्छेहरू आए, महँगा महँगा गाडी चढेर महँगा महँगा लुगा लगाएका मान्छेहरू आए। रातभरि पार्टी चल्यो, नाचगान पनि चल्यो। मैले रातभरि काम गरेँ, बिहानसम्म काम गरिरहेको रहेछु। जब बिहान पख भान्सामा भाँडा माझिरहेकी म, ढोकामा बेल बज्यो, म दौडिँदै गएर ढोका उघारे र भाँडामा दुध थापे। र त्यति बेला मैले साउनीतिर हेरेँ। साउनी भित्रतिरको कोठामा मस्तसँग सुतिरहेको देखेपछि मौका यही हो भनेर म त्यहाँबाट ढोका खोलेर भागेँ र म पहिला नगएको बाटो नगएर अर्को बाटो गएँ। तर त्यो दिन मलाई त्यहाँबाट मुख्य बाटो छिचोलेर हिँड्नु थियो। म हिँडिरहेँ, केही पनि खाएकी थिइनँ, भोकै थिएँ। दिनभरि हिँडेँ, भोकै हिँडेँ। अलि पर पुगेपछि त्यहाँ दुई चारजना माग्नेहरू थिए। त्यसकै छेउमा बसेर म माग्न थालेँ। करिब 2 घण्टा जति मागेपछि सिक्का सिक्का गरेर दिएको पैसाले मैले पाउरोटी किनेर खाएको याद छ डियर कल्याण। त्यो किनेर खाँदा मेरा आँखाबाट एकनासले आँसु बगिरहेका थिए। म रोइरहेँ रोइरहेँ, तर मेरो रोदन सुन्ने यो संसारमा कोही थिएन। भगवानले देखे कि देखेनन् थाहा छैन, तर अरू कसैले मलाई देखेनन्। म रोइरहेँ, एक्लै रोएँ। त्यसपछि म फेरि त्यहाँबाट हिँडेँ। मलाई डर थियो पुलिसको। म हिँड्दा हिँड्दै कहाँ पुगे मलाई थाहा छैन, तर बेलुकी पख मैले प्लेन उडेको देखेँ र मलाई लाग्यो म एयरपोर्टको नजिक छु। मेरो बुद्धि, सानो बुद्धि डियर कल्याण। मैले सोचे म जुन प्लेनबाट आएको त्यही प्लेनभित्र गएँ भने म नेपाल जान सक्छु भन्ने आँटले म दिल्ली एयरपोर्टको वरिपरि घुम्दा घुम्दै त्यहाँ एयरपोर्टभित्र छिर्ने कोसिस गरेँ, तर म कसरी छिर्न सक्थेँ? म एयरपोर्टभित्रको बाटो छिर्दै थिएँ। त्यहाँनिर मलाई एकजना मानिसले हात समायो। म डराएँ। त्यो पुलिस रहेछ, सिभिल ड्रेसमा थियो। त्यहाँबाट छिर्न अनुमति थिएन, तर मलाई के थाहा म छिरेछु। त्यसपछि उसले मलाई चौकीमा लग्यो। मैले सारा नेपालीमा रुँदै कुरा गरेँ। त्यसपछि उसले ए लड्की नेपाली है, बहादुरको बोलाओ भन्यो। मैले त्यति मात्र बुझेको याद छ डियर कल्याण मलाई। केही बेरमा एकजना नेपाली मुल्कको प्रहरी आउनुभयो। मैले उहाँलाई सबै भने र उहाँको खुट्टामा छाद हालेर रुँदै भने, मलाई बचाउनुहोस्, मेरो भगवान हो तपाईँ, मेरो कोही छैन। म रुन थालेँ। मेरो कुरा सुनेर अचानक त्यो नेपाली मुल्कको प्रहरी पनि रुनुभयो। मेरो विचारमा उहाँ ठूलो अफिसर हुनुपर्छ, किनकि उहाँ गाडीमा आउनुभएको थियो। मलाई अझै पनि याद आउँछ, म रोएको देखेर उहाँले आफ्नो आँखाको आँसु पुस्नुभयो डियर कल्याण। त्यसपछि मेरो मालिकहरू त्यहाँ कता कताबाट थाहा पाएर सबै कुरा उहाँलाई भनेपछि उहाँबाट फोन भएर उनीहरू आए। तर त्यहाँ त्यो नेपाली मुलुकको प्रहरी अफिसरले मलाई जान दिनु भएन। उनीहरूले प्रतिवाद गर्नुभयो र भन्नुभयो, यो केटी यहीँ बस्छ, यसलाई लान पाउँदैनौ, यसलाई लग्यो भने तिमीहरू कानुनको विरुद्ध जान्छौ भनेर उहाँले अडिग रूपमा आफ्नो कुरा राख्नुभयो। र त्यसपछि तिनीहरू त्यहाँबाट फर्केर गए, रिसाउँदै कराउँदै गए।
र त्यो दिन उहाँले सोध्नुभयो, तिमी के खान्छौ भनेर। मैले भने, मलाई बरु भोकै राख्नुहोस्, तर मलाई छोडेर नजानुहोस् भनेर। म फेरि उहाँको खुट्टा समाएर रुन थालेँ। उहाँले मेरो आँसु पुछिदिएर भन्नुभयो, म तिमीलाई छोडेर जाँदैन, चिन्ता नगर, तिमी खाऊ, म तिमीलाई खानेकुरा मगाइदिन्छु। उहाँले मलाई खानेकुरा मगाइदिनु भयो। डियर कल्याण, मलाई राम्रोसँग याद छ, त्यति बेला नेपाली भात, तरकारी, अचार सबै थियो। मलाई राम्रोसँग याद छ, मैले त्यो दिन जिन्दगीमा पहिलो पटक दिल खोलेर खाना खाएँ। त्यसपछि उहाँले मलाई त्यो दिन बेलुका आफ्नो गाडीमा राखेर आफ्नो घर लैजानुभयो र त्योभन्दा अगाडि उहाँले दुईवटा फाइलमा मलाई ल्याप्चे लगाउनु भयो, अर्थात् मेरो हातको छाप लगाउनु भयो र त्यसपछि उहाँले मलाई लिएर जानुभयो। म उहाँको घरमा बस्न थालेँ। उहाँको श्रीमती हुनुहुन्थ्यो, एकजना छोरी हुनुहुन्थ्यो। उहाँले मेरो लागि लुगा किनिदिनु भयो, खानेकुरा दिनुभयो। म रोइरहन्थेँ, उहाँले सम्झाउनुहुन्थ्यो, उहाँको श्रीमतीले पनि सम्झाउनुहुन्थ्यो। करिब 4-5 दिन म त्यहाँ बसेपछि सायद उहाँको अफिसमा कुरा भएछ, त्यसरी घरमा राख्न कानुनले मिल्दैन भनेपछि उहाँले मलाई त्यहाँबाट लिएर फेरि थाना आउनुभयो र उहाँले भन्नुभयो, कुनै चिन्ता नगर्नु, म छु तिम्रो लागि, म पनि नेपालमा जन्मेको मान्छे हो। उहाँले यही भनेको याद छ डियर कल्याण, म तिम्रो फोटो नेपालको तिमीले भनेको ठाउँको पुलिस थानामा पठाइदिन्छु, त्यहाँबाट तिम्रो ओडामा पुग्छ र ओडाका मान्छेले थाहा पाएर तिमीलाई लिन आउँछन्, चिन्ता गर्नु पर्दैन। तर त्यतिन्जेलसम्म तिमी बाल आश्रममा बस्नुपर्छ, तिम्रो जिम्मेवारी म लिन्छु भनेर उहाँले सम्झाउनु भयो। मैले हुन्छ भने डियर कल्याण। त्यसपछि उहाँले पुलिस थानामा फेरि दुईवटा ठुला ठुला फाइलमा मेरो हातको छाप लगाउनु भयो, अङ्गुठा छाप लगाउनु भयो र त्यसपछि मलाई त्यहाँबाट गाडीमा राखेर कसैले बाल आश्रममा लग्यो। डियर कल्याण, म सुनाउँछु मेरो जिन्दगीको कथा, आज सुनाउँछु तपाईँलाई, दिल खोलेर सुनाउँछु डियर कल्याण, मेरो कथा, बस मेरो आफ्नो कथा। डियर कल्याण, जिन्दगीका यी यात्राहरू, रङ्गी बिरङ्गी रहरहरू, रहरका पुराना खातबाट झिकेर छुट्याइने आगत र अनागतका भग्नावशेषहरू, पीडादायी क्षणहरू। लाग्छ जिन्दगी एउटा रहर हो, लाग्छ जिन्दगानी एउटा कहर हो। त्यही रहर र कहरभित्र बाँचिएका थुप्रै थुप्रै दुःख र पीडाका घाउहरू कति पीडादायी र कति दुःखदायी छन्। म तपाईँलाई सुनाउँछु मेरो कथा डियर कल्याण, दिल खोलेर सुनाउँछु। यसरी मलाई बाल आश्रममा लगियो दिल्लीको। मलाई थाहा थिएन डियर कल्याण म कहाँ छु भन्ने कुरा। बाल आश्रममा म जस्तै थुप्रै बाल बालिकाहरू थिए। तिनीहरू म जस्तै दुखी र पीडित थिए होलान्, बाबुआमा नभएका। तर म बाबुआमा भएर पनि एउटा सम्पन्न परिवारकी नातिनी भएर पनि, काठमाडौँको हुने खाने खड्का परिवारकी छोरीकी छोरी अर्थात् चेली भएर पनि मैले त्यो हविगत भोग्नु पर्यो जिन्दगीमा। म दिल्लीमा कसरी बेची, मैले सबै कुरा सुनाएँ। त्यसपछि त्यो नेपाली मुल्कको प्रहरी, उहाँलाई म भगवान भन्छु। अहिले पनि खोज्छु त्यो बालापनमा कतै भेटिएका स्मृतिहरूले मलाई अझै झझल्को दिइरहन्छन्। उहाँलाई भेट्न पाए अहिले म पूजा गरेर राख्थेँ। कति ठुलो हृदय उहाँको, कति ठुलो मन। उहाँ नभएको भए सायद आजसम्म म दिल्लीको कुन यातना गृहमा, कुन रेड लाइन एरियामा जिन्दगी गुजारिरहेकी हुन्थ्यो होला। उहाँले मलाई नर्कबाट स्वर्गमा ल्याइदिनु भयो। म सुनाउँछु मेरो कथा। यसरी म बाल आश्रममा बसिरहेको थिएँ। उहाँले त्यहाँको प्रहरी चौकी मार्फत मेरो फोटो, मेरो ठेगाना उहाँले काठमाडौँ, भक्तपुर र ललितपुर 3वटा प्रहरी थानामा पोस्ट गरेर पठाइदिनु भएछ। र जावलाखेलमा पुगेपछि मेरो बागडोल भन्ने कुरा मैले उहाँलाई बताएको थिएँ। त्यसपछि मेरो फोटो देख्न साथ त्यो बागडोलको ओडामा पुगेछ। ओडामा पुग्न साथ मेरो हजुरबुवाले थाहा पाउनु भएछ र हजुरबुवा रुँदै कराउँदै आमालाई गाली गर्नुभएछ, तैँले छोरीलाई बिगारिस् भनेर। जब त्यो कुरा आमाले थाहा पाउनुभयो त्यसपछि आमा बेहोस जस्तै हुनुभएछ। उहाँले सोच्नु भएको थियो छोरी यतै कतै छ, रिसाएर कतै गएकी छ। तर जब कहानीले अर्को मोड लियो डियर कल्याण, तब उहाँ बेहोस भएर पल्टिनु भएछ। त्यसपछि सानो बुवा र उहाँका साथी दुईजना मलाई लिएर आउने कुरा गर्नुभएछ। आमाले म पनि जान्छु भन्दा तिमीलाई बिरामी छौ, तिमी नजाऊ भन्नुभएछ। त्यसपछि उहाँहरू दिल्ली आउनुभयो र दिल्लीबाट पठाइएको ठेगाना अनुसार उहाँ त्यही प्रहरी पोस्टमा आउनुभयो र त्यहाँबाट उहाँ बाल आश्रममा आउनुभयो। त्यही नेपाली मुलुकको प्रहरीले, अर्थात् नेपाली मुलुकको प्रहरीको अफिसरले उहाँलाई गाडीमा राखेर ल्याउनु भयो थानामा र थाना हुँदै उहाँलाई बाल आश्रममा ल्याइयो र त्यसपछि उहाँ भित्र आउनुभयो र मलाई उहाँहरूको फोटो देखाउनु भयो। तिमीले उहाँलाई चिन्छौ भनेर सोध्नुभयो। मैले मेरो बुबा हुनुहुन्छ भनेपछि उहाँले फेरि सोध्नुभयो, पक्का तिम्रो बुबा हुनुहुन्छ? मैले हो भनेपछि म बाल आश्रमबाट बाहिर आएँ र मैले सानो बुवालाई देखेँ र सानो बुवालाई देख्दा म उहाँको नजिक जान सकेन, किनकि सधैँ थालले पिट्ने, खाना खाँदैको थाल हुत्याएर मलाई पिट्ने उहाँ आज मलाई लिन आउनुभएको थियो। तर पनि मन लागेर म उहाँको नजिक जान सकिनँ। उहाँ आफै मेरो नजिक आउनुभयो र भन्नुभयो, हामी तिमीलाई लिन आएको। उहाँको साथमा अर्को एकजना पनि हुनुहुन्थ्यो। त्यसपछि सबैले त्यहाँबाट कागजात गरेर मैले दस्तखत र ल्याप्चे लगाएपछि त्यही नेपाली मुलुकको प्रहरी अफिसरले मेरो हात सुमसुमाउनु भयो, मेरो कपाल सुमसुमाउनु भयो र भन्नुभयो, अब तिमीले बुबालाई भेट्यौ, अब तिमी जान सक्छौ। उहाँले यही भन्नुभयो डियर कल्याण। मैले हुन्छ भने र त्यसपछि म मेरो सानो बुवासँगै त्यहाँबाट हिँडेँ र त्यसपछि 2 दिनसम्म म दिल्लीमै बसेँ सानो बुवासँग र त्यसपछि हामी नेपाल आयौँ। नेपाल आउँदा हामी प्लेनबाट आएनौँ, ट्रेन र बस हुँदै म काठमाडौँ आएँ। काठमाडौँ आएर जब म पुलचोक मेरो घरमा आएँ त्यति बेला आमा रक्सी खाएर बसिरहनु भएको थियो। मैले आमाको त्यो हाल देख्दा मलाई रुन मन लाग्यो, तर आफ्नो कथा कसरी सुनाऊ डियर कल्याण, मलाई गाह्रो भइरहेको थियो। तर जे जसो भए पनि म आफ्नो घरमा आएँ। घरमा आएपछि मलाई अलिकति सहानुभूति मिले जस्तो भयो। कहाँ कहाँबाट भागेर म नेपाल आइपुगेँ। यसरी दिनहरू बित्दै गए। दिनहरू बित्दै जाने क्रममा मैले घरको काम गर्थेँ, बाहिर जाँदैन थिएँ। एक दिनको कुरा हो, आमाले मलाई सुनाउनु भयो, एकजना पल्टनमा काम गर्ने केटा छ, उसँग तेरो विवाह गरिदिने कुरा भएको छ, तैँले विवाह गर्ने कि नगर्ने भनेर सोध्नुभयो। त्यति बेला म 14 वर्ष पुरा भएर 15 वर्षमा लाग्दै थिएँ डियर कल्याण। मलाई के थाहा विवाह के हो, तर मेरो आमाले भन्नुभयो तिमीले विवाह गर्नै पर्छ। म सुनाउँछु डियर कल्याण, आज तपाईँलाई मेरो कथा सुनाउँछु, दिल खोलेर सुनाउँछु मेरो कथा तपाईँलाई, बस तपाईँलाई।
तपाईले सुनिरहनु भएको कार्यक्रम मेरो कथामा आज मैले ललिता छेत्रीले पठाउनु भएको उहाँको अत्यन्तै मार्मिक जीवन घटना सुनाइरहेको छु। तर यो जीवन घटनाको बाँकी अंश म अर्को हप्ता तपाईलाई सुनाउनेछु। उहाँको के अब विवाह हुन्छ त? उहाँको बुबा आमाले गरिदिनु भएको विवाह के साँच्चै सफल हुन्छ त? त्यो विवाह के कारणले भइरहेको छ र उहाँले बाँकी जिन्दगी कसरी गुजार्नु भएको थियो र अहिले उहाँ काठमाडौँको महाराजगञ्जमा आफ्नो खाजा पसल चलाएर जिन्दगी गुजारिरहनु भएको छ। उहाँको जिन्दगीमा आएका अनेक पीडाहरू, दुःखहरूको बाँकी अंश म अर्को हप्ता लिएर आउनेछु। प्रतीक्षा गर्नुहोला। कार्यक्रम मेरो कथा।